ॐ सहनावतु सहनौ वीर्यं करवावहै तेजस्विनाव धीतमस्तु मा विद्विषावहै। यस सूत्रमा प्रयुक्त भएको शब्द वीर्यम, जो हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवनलाई धेरै अगाडि बढाउन सक्ने हुन्छ। वीर्यमको एउटा अर्थ सिमेन या वीर्य, जुन हामी जम्मैलाई थाहा छ, तर शास्त्रीय अर्थ वीर्यम भन्नासाथ साहससँग जोडिएको हुन्छ। साहसलाई वीर्य या वीर्यम भनिन्छ। चाहे यो हिन्दू धर्मको कुरा गरौँ या बुद्धका वचनको कुरा गरौँ, यो वीर्यमका कुराहरू जीवनको मुक्ति खोज्नेहरू, जीवनलाई बनाउन चाहनेहरूको लागि बुझ्नुपर्ने र अभ्यास गर्नुपर्ने शब्दको रूपमा आएको छ। भगवान बुद्धले पाँचवटा कुशल कर्मको, कुशल धर्मको बारेमा व्याख्या गर्दै जाँदा पाँच कुशल धर्ममा वीर्यमको कुरा गर्नुभएको थियो। यो वीर्यम भनेको के हो त भन्नाले साहस गर्नु। यो बिना साहस मान्छेले आफ्नो जीवनलाई उठाउनै सक्दैन। त्यसकारण अध्यात्ममा यसको अर्थ रह्यो। जसरी घर भट्किन्छ, भट्किन खोज्छ, ढल्न खोज्छ, त्यो ढल्न खोजेको घरलाई बचाउनको लागि टेवा टेको दिइन्छ। टेको झिक्दियो भने घर ढल्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामी ढलपल नीतिमा हुन्छौँ। राम्रो त राम्रै गर्न खोजेको हुन्छ, तर हामीले राम्रो गर्न खोज्दा खोज्दै सक्दैनौँ, घर ढले जस्तै ढल्न खोज्छ। राम्रो के हुन्छ सबैलाई थाहा छ, के गर्यो भने राम्रो हुन्छ, आफ्नो कल्याण हुन्छ, यो भन्नु पर्दैन। मान्छे भएपछि थाहा हुने कुरा हो, तर त्यो थाहालाई जोगाउन सकिरहेको छैन मान्छे। महान बन्नुपर्छ सबैलाई थाहा छ, कसलाई तुच्छ बन्नु मन लाग्छ? स्वस्थ बन्नुपर्छ सबैलाई थाहा छ, कसलाई रोगी बन्नु मन लाग्छ? विद्वान बन्नुपर्छ सबैलाई थाहा छ, मूर्ख कसलाई बन्नु मन लाग्छ? मूर्ख बन्न मन लाग्ने कोही छ? हात उठाउनु भने पनि मूर्खले पनि उठाउँदैन। कसैलाई पनि नकारात्मक कुरा मन पर्दैन यस अर्थमा। तर त्यति थाहा हुँदा हुँदै मूर्ख हुनु हुँदैन, थाहा हुँदै ऊ विद्वान हुन तम्सिँदैन। नतम्सिने होइन, कति तम्सिए कति छोडे। रोगी हुनु हुँदैन थाहा छ, स्वास्थ्यको मार्गमा जानुपर्छ, ब्राउन राइसै खानुपर्छ, सबैलाई थाहा छ। खानु खोज्दा खोज्दै फालिन्छ, फाल्नु खोज्दा खोज्दै कहिलेकाहीँ खानु खोजिन्छ, जारी राख्नु सक्दैन। थाहा त के मात्रै छैन हामीलाई, साँच्चै भन्ने हो भने हामीलाई थाहा बाहेक अरू केही पनि थाहा छैन। यति थाहा छ, यति थाहा छ, कति थाहा छ, कति थाहा छ, तर थाहा पाए अनुसार हामी केही गर्दैनौँ अथवा नगर्ने पनि होइन। फेरि गरे गरे जस्तो गरी टोपल्ने त हौँ नै। 2-4 दिन गरियो त्यसपछि फालियो, 2-4 दिन गरियो त्यसपछि फालियो, अनि त्यस्तो मान्छे 2-4 दिन बाँचियो त्यसपछि रोगी भइयो। 2-4 दिन ह्या हुँ गऱ्यो त्यसपछि 2-4 दिन सबै कुरा चल्छ हाम्रो, तर 2-4 दिनले जिन्दगी बन्दैन, याद राख्नुहोस्। योगासनको कुरा गरौँ या गतिलो कामको कुरा गरौँ, कुनै पनि तपाईँले सुरु गर्नुभएको कुनै पनि गतिलो काम 3 महिनाभन्दा अगाडि छोड्यो भने त्यो कामले फिटिक्कै सहयोग गर्दैन तपाईँलाई। यो रिसर्च अनुसारको कुरा गरेको मैले, खोज अनुसार, अनुसन्धान वैज्ञानिकहरूले विभिन्न चिजमा अनुसन्धान गर्छन्, त्यसमध्ये हामीले गरेका काम पनि कम्तीमा पनि त्यो 3 महिना लगातार आँखा चिम्लेर गरियो भने त्यो सिस्टम हुन्छ, हाम्रो बानी हुन्छ, मस्तिष्कभित्र नेटवर्क बन्छ त्यसको, अनि पछि गर्न सजिलो हुन्छ, याद राख्नुहोस् यसलाई। तर 3 महिना अगाडि छोड्यो भने ऊ मरे नै गर्न सक्दैन। अनि के हुन्छ थाहा छ तपाईँलाई? छोड्ने बानी हुन्छ। 2-3 दिन गरे, 8-10 दिन गरे, त्यसपछि पहिला पनि छोडेकै हो, यो पनि छोड्दैन। हामीले अहिलेसम्म पोहोर सालदेखि अहिलेसम्म 1 वर्ष लगाएर गरेका केही कुरा छन्? केही पनि छैन। सास फेर्न, खाना खानु बाहेक त्यस्तो कुनै रिपिटेडली गरेको कुरै छैन हामीसँग। त्यो पनि नगरेको भए मर्थ्यौँ, त्यसकारण त्यति त गर्छौँ नै। 5 वर्षदेखि केही लगातार गर्नुभएको कुरा छ? गतिलो कुरा सिक्नुपर्ने भए केही पनि छैन। 5 वर्षमा 50वटा कुरा छोडिसक्यो, अब 51औँको कुरा आउँदैछ। यहाँ 10 वर्षदेखि केही गर्नुभएको छ? केही पनि गर्नु। हामी छोड्नमा च्याम्पियन, अनि त्यो छोड्ने बानी बन्छ। समात्यो छोड्यो, समात्यो छोड्यो, समात्यो छोड्यो, त्यो जोक जस्तै, कुन जोक जस्तै, त्यही जोक जस्तै छोड्ने बानी पऱ्यो भने बडो विकराल हुँदो रहेछ। भन्दा भन्दै मिले पनि नमिले पनि एउटा जोक भनिहाल्ने, मिल्यो भने खुसी हुनुहोस्, नमिले पनि खुसी नै हुनुहोस्। किन भन्नाले गोदावरी जङ्गलमा पसेपछि के दुखी हुने? एउटा हेलिकप्टरले केही मान्छेलाई उद्धार गरेर ल्याएको थियो। डुङ्गा डुब्दै थियो, त्यहाँबाट मान्छेलाई डोरीमा चढाएर ल्याएको। तर चढ्यो कति मान्छे त भन्नाले 9 जना केटा चढ्दै, 1 जना केटी। पाइलटलाई यसरी हेर्छ, डोरीको क्यापासिटी 2 मिनटमा यदि एकजनाले चाहिँ छोडेन डोरी भने चुडिन्छ डोरी, 10जना मर्छ। त्यसकारण पाइलटले सूचना दिए, ल है एकजनाले बलिदान गर्नुपर्छ, एकजनाले डोरी छोडेर तल त झर्नै पर्छ, झरेपछि मर्छ फेरि, तैपनि एकजना मऱ्यो भने 9 जना बच्ने भयो, होइन आइ आइ गऱ्यो भने 10जना मर्ने भयो। को मर्ने भने त्यहाँ 9 जना केटाहरू थिए, एकजना केटी थिए। कसैले बोलेन, केटाहरू चुपचाप, उसले उसको आँखा हेर्छ, उसले उसको आँखा हेर्छ, यसो यसो हेर्छ, किनभने मर्नेको सवाल, फेरि ढिलो गऱ्यो भने फेरि 10जना जाने। त्यतिकैमा केटीले बोलिहाल्यो, हेर्नुहोस् पुरुषहरू हो, जहिले पनि महिलाले पुरुषलाई ज्यान दिएर बचाएको छ, चाहे छोराछोरीलाई होस् या आमा बाबालाई हुन् या लोग्ने मोरालाई हुन्, आफ्नो जिन्दगी दिएर बलिदान गरेर जोगाएकै हो। त्यसकारण बलिदान हाम्रो बानी हो। छोराछोरीको लागि बलिदान, लोग्नेको लागि बलिदान, त्यो गर्दै आएको बानी पऱ्यो। त्यसकारण यदि तिमीहरू चाहिँ नमर्ने छ भने केही छैन, म मर्छु भनेपछि त केटाहरू यति खुसी भए, टारा रारा ताली ठोके, डोरी समातेर झुन्डिरहेकाहरू के भयो होला, अब सबै तल खस्यो।
छोड्ने बानी जो पर्यो। अतः हामीसँग जुन बानी छ, समाउँदै छोड्दै समाउँदै छोड्दै गर्ने बानी, यही बानीले त्यो हेलिकप्टरबाट मरेका मान्छे जस्तै हामी मर्न त पाएनौँ तर घाइते भयौँ, जिन्दगीभर घाइते अवस्थामा हामी बाँचिरहेका छौँ। किन भन्नाले जोडेको केही पनि होइन, सबै छोड्यो। नचाहिने नचाहिने कुरा जोडेका हुन्छौँ हामीले। अब जिन्दगी बनाउने खालका कुरा थाहा पनि छ, तर त्यसलाई चाहिँ लगातार चाहिँ जोड्न सकेनौँ। अब लगातार जोडेका कुराहरूले जिन्दगी चाहिँ उकास्दैन। 99% मान्छेको दुःख यही हो, किनकि उनले नचाहिने कुरा सबै बानी बनाइदिएको छ, चाहिने कुरा एउटै बानी छैन उसँग। त्यसैले प्लेटोले कतै भनेका थिए, you are what you repeatedly do. तिमी जे बारम्बार गर्छौ आखिर तिमी त्यही हुन्छौ। त्यसकारण हामी भनेको के हौँ त भन्नाले अहिलेसम्म बारम्बार के गर्दै आयौँ त्यसैको परिणाम हो। बारम्बार खाँदै आयौँ, बारम्बार हग्दै आयौँ, बारम्बार झुट बोल्दै आयौँ, बारम्बार हरेक कुरा समाउँदै छोड्दै आयौँ। बस यसकै मात्रै परिणाम भयौँ हामीहरू। यसरी महत्त्वपूर्ण कुरा 3 महिनाभन्दा अगाडि छोड्नु, यहाँबाट हामी पतन हुन सुरु हुन्छौँ। र महत्त्वपूर्ण कुरा कम्तीमा जीवनमा 5 वर्ष जोडेर राख्नुपर्छ, कम्तीमा पनि, मिनिमम। कुनै कुनै कुरा त्योभन्दा लामो पनि हुनसक्छ। त्यसरी 3 महिनाबाट सुरु हुन्छ, 5 वर्षभन्दा बेसी जोगाएर राख्न सक्यौँ भने अनि त्यो तपाईँको लाइफको पार्ट हुन्छ। महानता यसरी पलाउँछ। खेती गर्नु जस्तै हो, रुख रोप्नु जस्तै हो। त्यो आजको भोलि फल दिँदैन त्यसले। रुखलाई रोप्न साथ भोलि फल कहाँ हुन्छ? 4-5 वर्ष कुर्नुपर्ने हुन्छ, सेवा गर्नुपर्ने हुन्छ उसलाई, अनि बल्ल गएर फल लाग्छ। अनि त्यसपछि तपाईँले चाहे पनि फल लाग्छ, नचाहे पनि फल लाग्छ। फल खुवाइरहन्छ तपाईँ, फुल खुवाइरहन्छ तपाईँ, कुखुरा पाले जस्तै हो। तर एउटा समय पार गर्नुपर्छ, एउटा अनुशासन पार गर्नुपर्छ। हो, त्यही नसक्ने मान्छेले, सक्नेहरू त अहिले हामी पत्रिकामा पढ्छौँ उनीहरूलाई, हामी जस्तो ख्यान्त्राङ छैनन् उनीहरू, त्यो सक्ने नै अरू हुन्। रेडियोमा सुन्छौँ उनीहरूलाई, रेडियो खोल्यो केही मान्छेको नाम आउँछ, टेलिभिजन खोल्यो केही मान्छेको अनुहार आउँछ, पत्रिका हेऱ्यो केही मान्छेको तस्बिर आउँछ। हाम्रो आउँछ? आउने जति एउटै काम गरेको होइन, आउने जति काम छ अरूलाई दियौँ, नआउने नआउने काम चाहिँ जिन्दगीभर गरेर बस्यौँ। ल हेर्नुहोस् त, टाट पल्टेका, जुवामा टाट पल्टेका जस्तो त्यही जिन्दगी। दिमाग हामीसँग र उनीहरूसँग एउटै हो। एउटा रमाइलो कुरा सूत्र जिन्दगीको सर आइज्याक न्युटनले भनेका छन्, अद्भुत कुरा भने उनले। मान्छेले मलाई विद्वान ठान्छ, मैले भनेको होइन है, फेरि मेरो कुरा गरेको, न्युटनको कुरा गरेको, सर आइज्याक न्युटन। मान्छे मलाई विद्वान ज्ञानी ठान्छन्, त्यस्तो होइन म भन्छु बा, म त्यस्तो विद्वान होइन, म त्यस्तो ठुलो मान्छे होइन, तर मान्छेले मलाई पत्रिकामा पढ्छन्, रेडियोमा सुन्छन् होला, त्यो बेला रेडियो आविष्कार पनि भएको थिएन फेरि, तर पत्रिका चाहिँ धेरै अगाडिदेखि आइसकेको थियो। चर्चा छ मेरो देश विदेशमा, साह्रै ठुलो मान्छे भन्छन् मलाई, तर म त्यस्तो होइन। सामान्य मान्छे र ममा एउटा मात्रै फरक छ, म जे गर्छु त्यो टुङ्गो नलाएसम्म छोड्दिनँ, र सामान्य मान्छे या तिमीले जे गर्छौ टुङ्गो लाग्ला कि भनेर टुङ्गो लाग्न अगाडि नै छोडिदिन्छौ, फरक त्यति मात्र। हामीलाई कुनै कुरा टुङ्गो लाग्ला भन्ने साह्रै डर छ राम्रो कुराहरू, त्यसकारण हामी कुनै चिजको टुङ्गै दिँदैनौँ, गर्छौँ गर्छौँ बिचमै छाड्छौँ, गर्छौँ गर्छौँ बिचमै छाड्छौँ। अहिलेसम्म जिन्दगीभर त्यही गर्दै गयो। गतिलो एउटै भएन। अब जागिर खाएको के त्यो विकास हुने कुरा भएन, त्यसले तपाईँलाई मुक्तितिर त लाँदैन।
कुनै कुनै जागिर त्यस्तो होला कसै कसैको जसले हाकिम बनाउँदो हो, त्यो ठिकै हो कुरा। हाकिम नबनाउने जागिर खानै हुँदैन, किन भन्नाले जिन्दगी त जान्छ त्यसैमा, बुढा मात्रै भइन्छ। छोटो बुढा, छोटो बुढा भयो दाजु पेन्सन कहिले आउने मेरो डेट पनि बिर्सेँ, मेमोरी पनि छैन। अन्त पेन्सनको पाक्नु गर्दा बुढिया जहिले पनि पत्र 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 गर्छन् घरमा। यार यदि हाकिम हुन पाइँदैन भने जागिर खानु मिल्दैन, किन भन्नाले मान्छे भनेको जहाँ टेकिन्छ त्यसको शिखरमा पुगेर मात्रै टुङ्गो लगाउनुपर्छ। जिन्दगीको विधान त्यही हो। तर दुर्भाग्य हामी त्यसरी उठ्ने ठाउँमा कहिले पनि उठेनौँ, ठोकिने ठाउँमा उठ्यौँ। यस्तो ठाउँमा यसरी बस्नुपर्ने होइन, ट्वाङ्ग उठ्नु खोज्दा ड्याङ्ग ठोकियो। जागिर पनि त्यस्तै भयो, उठ्नै मिल्दैन, उठेकै ठोकिन्छ। अनि जिन्दगीभरि यसरी चाहिँ कुप्रे हुँदै लेख्दै लेख्दै चाहिँ अफिसबाट बाहिर निस्कँदा 20 वर्षपछि रिटायर्ड हुँदाखेरि कुप्रे भएर निस्क्यो संसार, केही अर्थै लागेन। हाम्रो जिन्दगीको भ्यालु नै छैन। मैले भने नि, टेलिभिजन खोल्नुहोस् हामी आउँदैन, रेडियो खोल्नुहोस् हाम्रो नाम आउँदैन, पत्रिका पल्टाउनुहोस् हाम्रो केही पनि आउँदैन। हामीले पढ्नुपर्छ भने अझ किनेर पढ्नुपर्छ त्यो मरामरीहरू। Can you imagine? Why? एउटा कारण छ, त्यही वीर्यम नभएको कारणले, अनुशासन नभएको कारणले, समाउनै नहुने कुरालाई समाएर बस्यौँ, समाउनै पर्ने कुरालाई छुट्याएर बस्यौँ। त्यसैले पुनः एकपल्ट सुन्नुहोस्, कम्तीमा पनि सुरुका 3 महिना हातमा लागेका कुरा, गतिला कुराहरू छोड्नु भएन र त्यसलाई अन्जाम दिनलाई कम्तीमा 5-6 वर्ष लाग्छ, त्यसलाई छोड्नु भएन। त्यो गर्न सक्यौँ भने अनि बल्ल गएर हामी संसारमा बाँच्नुको सार्थकता सुरु हुन पाउँछ। यही सन्दर्भमा वीर्यमको कुरा गर्दैछु म। जब जब हाम्रो यो अभ्यासको घर, हामीले पाउन खोजेको, गर्न खोजेको घर ढल्न पुग्छ, त्यो बेला त्यसलाई चाहिँ टेको चाहिन्छ। त्यही टेको हो वीर्यम। भनेको मतलब साहस कि म मरेर जान्छु तर योलाई गरेर जान्छु। I can risk, मैले समातेको कुरा कहाँ छोड्छु, किनभने यसैले मलाई बनाउँछ। यसरी दुस्साहस गर्न सक्नु त्यसलाई वीर्यम भनिन्छ। त्यो नभएको मान्छेहरू काम गर्छन्, अलिकति हल्का परिस्थितिमा काम सुरु गर्छन् भने ठिकै सबै कुरा ठिक भएको बेलामा परिस्थिति बदलिन्छ। हिजो घाममा काम सुरु गरेको रमाइलो लाग्थ्यो, आज पानी पऱ्यो, ठिकै छ भोलि गरौँला, आज पानी छ ले। हिजो पारिलो घाममा बसेर काम गरेको, आज बर्सात ऋतु भयो, अब गर्दैन भनेर ए गाह्रो छ, धुलो सुलो उड्छ के सडकमा। जाडो महिनामा सुरु गरेको काम गर्मी महिनासम्म मरे नि मन लाग्दैन हामीलाई, किन मौसम बदलियो, अनि त्यो कन्टिन्यू गर्न सक्दैन। दिनमा लिएको निर्णय रातिसम्म पुर्याउनै नसक्ने, राति लिएको निर्णय बिहान पकाए सिधै त्यो क्यान्सल क्यान्सल, बेलुकाको निर्णय जम्मै बिहान क्यान्सल हुन्छ। किन बेलुका के के खाएर के के गरेर निर्णय लिएको होला उसले, अनि त्यो राति अँध्यारोमा लिएको निर्णय उज्यालोमा त ठिकै काम नलाग्ने उसलाई। यो पनि निर्णय हुन्छ र भनेर प्रश्न गर्छ आफैसँग। यार निर्णय आफ्नो हजारपल्ट आफैले तोडेर हिँड्छौँ हामीहरू। अनि यसको परिणाम के भयो त? तोड्ने बानी भयो, अरू केही होइन। निर्णय गर्यो फाल्ने, निर्णय गर्यो फाल्ने बानी भयो। त्यो निर्णयलाई जोगाउनको लागि साहस चाहिन्छ, त्यसैलाई प्रतिज्ञा, सङ्कल्प, र त्यो सङ्कल्पलाई जोगाउनलाई साहस, त्यसैलाई वीर्य भनेको होइन। मैले भनिसकेँ म मरेर जान्छु तर गरेर जान्छु, त्यो हो वीर्य। यो तत्त्व चाहे तपाईँ भौतिक रूपमा सफल हुनको लागि होस् या आध्यात्मिक रूपमा सफल हुनको लागि होस्, जुनैसुकै फिल्डमा पनि नभई नहुने।
वीर्यम माने पुरुषार्थ, वीर्यम माने साहस। मैले भनिहालेँ। अब वीर्यम भनेको वीर्य पनि हो, खर्च गर्नुपर्ने चाहिँ महान काम जोगाउनुको लागि, नचाहिने नचाहिने काममा खर्च भयो भने त बर्बाद भएन कि, त्यसकारण त्यसको नाम वीर्यम पऱ्यो। आखिर कहीँ न कहीँ खर्च हुन्छ त्यो, या त तुच्छ काममा खर्च हुन्छ या त महान काममा खर्च हुन्छ। खर्च कहाँ गर्ने? तपाईँले आफ्नो साहसलाई कहाँ खर्च गर्नु? जहाँ खर्च गरे पनि खर्च हुन्छ। पिउन भए पनि जिन्दगी सिद्धिन्छ, हाकिम भए पनि सिद्धिन्छ, सिद्धिन्छ सिद्धिन्छ। Choice is yours. र यो चोइस, म के बन्ने भन्ने चोइस, सबैले राम्रै बन्ने खोज्छन् तर बन्न सक्दैनन्। कारण के हो त भन्नाले उसमा वीर्य तत्त्व कम हुन्छ, जोगाउन सक्दैन उसले। त्यसलाई जोगाउन सक्नु, त्यसलाई टिकाउन सक्नु, त्यसलाई वीर्यम भन्छ। अनि यही सन्दर्भमा पाँचवटा कुशल कर्ममा, कुशल धर्ममा स्मृतिको कुरा छ। स्मृति भनेको बोध, अवेरनेस, जागरुकता। हामीले एउटा कुरा भन्छौँ अनि त्यो परिस्थिति बदलेपछि बिर्सिहाल्छौँ त्यो कुरा। जस्तै स्वस्थ हुँदाखेरि भनेको कुरा रोगी भएपछि बिर्स्यौँ, के भनेको? रोगी भनेपछि रोगी छँदा भनेको कुरा स्वस्थ भएपछि बिर्सिहाल्छौँ, राति भनेको कुरा बिहान बिर्सन्छौँ। त्यसलाई सम्झाइराख्नुपर्छ हामीलाई बार बार। म कहाँ पुग्ने हो, म के का लागि जन्मेको हो, म यही गरेर छाड्छु त भन्छौँ, छोड्छौँ नि हामीहरू। त्यो छोड्न नदिनेको लागि जब जब तपाईँलाई आवश्यकता पर्छ जे पनि गर्न सक्ने साहस चाहियो, त्यसलाई जसरी पनि म जोगाउँछु। र स्मृति भनेको त्यो कुरालाई जागरुक रूपमा तपाईँले बारम्बार भन्नुपर्छ। यो कुरालाई बुझ्नुहोस्, स्मृति। अब स्मृति र वीर्यमको कुरा दुईवटा कुरा गरेँ अघि, अब तेस्रो कुरा पनि म थप्छु यसमा। बुद्धले यसलाई श्रद्धा भन्नुभयो। श्रद्धा भनेको के हो? श्रद्धा शब्द त हामीले सुन्यौँ नि धेरै। यहाँ श्रद्धाको अर्थ के हुन्छ भने जीवनमा महान कुरो प्राप्त गर्ने त्यो जोस र जाँगर चाहिन्छ हामीलाई, तुच्छ कुरा प्राप्त गर्ने होइन, त्यसैलाई श्रद्धा भने। श्रद्धा भनेको उत्पत्ति हुनको लागि हिजो म भन्दै थिएँ हाम्रा साधकहरूको माझ, जबसम्म केका लागि मर्ने भन्ने थाहा हुँदैन तबसम्म बाँच्नको स्वाद पनि आउँदैन। हामीलाई त के को लागि एउटा चिज त्यस्तो छ जीवनमा जुन चिजको लागि म मर्न सक्छु, त्यो चिज नपाएसम्म बाँच्नुको अर्थै हुँदैन। याद राख्नुहोस्, यो थोरै मान्छे जसले संसार हल्लाएर बस्छन्, जो संसारमा जन्मेर सार्थकपूर्ण बाँच्न सक्छन्, उनीहरूको जीवनमा एउटा चिज हुन्छ जो हाम्रो जीवनमा, सामान्य मान्छेको जीवनमा हुँदैन। त्यो के त भन्नाले उनीहरूलाई थाहा छ केका लागि बाँच्ने, र त उनीहरूलाई थाहा छ केका लागि मर्ने। केका लागि मर्न सकिन्छ भन्ने थाहा नभएसम्म बाँच्नुको स्वादै आउँदैन। त्यस्तो केही चिज छ हाम्रो लागि, यो चिजको लागि म मर्न सक्छु, कहाँ हामी त मार्न सक्छौँ, त्यस्तो त धेरै थाहा छ। म के के को चिजको लागि म अरूलाई मार्न सक्छु त्यो त थाहा छ, यस्तो यस्तो चिजको लागि मार्न सक्छु अरूलाई भन्ने सायद थाहा होला। यो थाहाले पुग्दैन। थाहा के हुनु पर्यो भने म जीवनमा के को लागि मर्न सक्छु त्यो थाहा हुनुपर्छ। त्यस्तो केही छ जसको लागि हामी मर्न सक्छौँ, त्यो भएन भने बाँच्नुको स्वाद आउँदैन। Can you imagine? यो जिन्दगी नै व्यर्थ जान्छ हाम्रो। म त्यो चिजको लागि मर्न सक्छु। जसरी साइन्टिस्टहरू इन्भेन्सनको लागि मर्न सक्छन्, जस्तै एउटा साइन्टिस्टले साइनाइडको स्वाद खोजे, कस्तो होला यो स्वाद पत्ता लगाउनु पर्यो। एक हातमा कलम समाते, साइनाइड भन्ने यस्तो विष जिब्रोमा पऱ्यो कि चट्ट, जिब्रोमा पऱ्यो कि चट्ट, अब कस्तो विष होला। फेरि एकछिनपछि प्रश्नोत्तरमा त्यो कहाँ पाइन्छ सर भनेर सोध्नु होला। यो मलाई थाहा छैन, पहिल्यै भनिदिएको छु।
साइनाइड। अनि त्यो साइनाइडको स्वाद थाहा पाउनको लागि एक हातमा कलम समाते अनि लेखे, स्वाट खाए, स्वाट लेख्न खोजेको यस मात्रै लेख्यो, मरिहाल्यो। त्यसकारण अहिले पनि साइनाइडको स्वाद थाहा छैन, किनभने यसको माने सावर पनि हुनसक्छ, स्विट पनि हुनसक्छ, सल्टी पनि हुनसक्छ। फेरि Can you imagine it? त्यो वैज्ञानिक जो साइनाइडको स्वाद मात्रै पत्ता लगाउनलाई पनि मर्न राजी हुन्छ, त्यो हो जिन्दगी। उसको मृत्यु हाम्रो जिन्दगीभन्दा धेरै उँचो मृत्यु हो। ऊ मरेर पनि बाँचिरहे, हामी बाँचेर पनि मरिरहेका छौँ। ऊ त मरेर पनि बाँचिरहे। कम्तीमा मरेका मान्छेहरूको पत्रिकामा समवेदना त छापिन्छ, हाम्रो लागि त्यो पनि छापिएन, लज्जा। Can you imagine it? हाम्रो जिन्दगी मृत्युभन्दा कमजोर जिन्दगी बाँचिरहेका छौँ हामी। एकचोटि छातीमा हात राखेर सोध्नुहोस् त, के बाँचिरहेको होला यो जिन्दगी? यार मुर्दाको बरु मुर्दा छपनीय हुन्छ, छाप्न योग्य हुन्छ कि पढ्न योग्य हुन्छ? हाम्रो जिन्दगी त त्यो मुर्दाको जिन्दगी पर जति पनि बरोबर भएन। किन भन्नाले त्यस्तो गतिलो केही कामै भएन जिन्दगीबाट। Can you imagine it? बडा बाँचे जस्तो लाग्छ, श्वास पनि स्वा र श्वास र फाफा आएको हेर्दा ओहो म त बाँचिरहेकै छु जस्तो लाग्छ। तर यो जिन्दगी मान्छेको जिन्दगी होइन, यो त पशुको जिन्दगी हो। हो, हामीभित्र पशु बाँचिरहेका छन्, त्यसमा त शङ्का छैन, तर मान्छे बाँचिएका छैनन्। किन भन्नाले जन्मेकै छैन, के को बाँच्नु? मासुको डल्ला जन्मे, त्यसैलाई मान्छे भन्दियौँ हामीले। मान्छे त हुनु बाँकी कुरा हो, याद राख्नुहोस्। परमात्माले मानव जन्माउँदैन, पशु जन्माउँछ। मानव त हामीले भनेको, उसले मान्छे भनेर जन्माएको त होइन, हामीले नाम दिएको। मान्छे हुनुको लागि मान्छेको गुण चाहियो, त्यो गुण हामीमा विकास भएको देखिँदैन, आम जनतामा विकास हुँदैन। र त्यो विकास नहुनुको कारणले गर्दा हामी जहिले पनि दुखी छौँ, पीडित छौँ, समस्याग्रस्त छौँ, फ्री एन्ड फ्रेङ्क भनिन्छ, त्यो छैन हामीहरू। त्यसैले वैज्ञानिकलाई फेरि याद गर्नु, ऊ मरेर गए हाँसी हाँसी, केका लागि? मान्छेकै लागि मरेर गए, स्वाद बताउनुको लागि। र त उसको मृत्यु वन्दनीय भएर रह्यो। उसको मृत्यु पनि वन्दनीय, हाम्रो जिन्दगी पनि निन्दनीय। हेर्नुहोस् त, Can you imagine? हाम्रो जिन्दगी नि ए मोरा के गरेर बाँचे कुकुर जस्तै, ल हेर निन्दै भएन। छी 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 कुकुर जस्तै जप्पै त्यहाँ हग्छस्, जप्पै त्यही खान्छस्, गधा। हामी पल पल निन्दा कलेक्सन गर्नको लागि बाँचिरहेका छौँ। तर मर्नेहरू अहिले पनि हामी श्रद्धापूर्वक सोध्छौँ, ओहो यस्ता पनि वैज्ञानिक जन्मे, जिन्दगी त त्यो। त्यसकारण कतै कतै मृत्यु यति महान हुन्छ, मृत्यु यति उच्चतम हुन्छ, जहाँ जिन्दगी फिका पर्छ त्यसको अगाडि। जस्तै शहीदको जिन्दगीलाई हेर्नुहोस्, मृत्यु फिक्का पर्छ, बाँचेको मान्छेको स्वाद कम हुन्छ, तर मर्नु महान हुन्छ। Can you imagine it? यसैले जिन्दगी अघि त्यो वैज्ञानिकको सन्दर्भमा हामीले आफूलाई दाँच्दा हुन्छ, कुन चिजको लागि मर्न सकिन्छ भन्ने भयो भने मात्रै सिङ्गो जिन्दगीको अर्थ हुन्छ। अहिलेसम्म हाम्रो जिन्दगीको दरिद्रता, जागिर नपाएर केही फरक पर्दैन, आज नपाए भोलि पाउला, खान नपाएर केही फरक पर्दैन, आज नपाए भोलि पाउला, तर के को लागि म मर्न सक्छु त्यो पाएन भने जिन्दगीभर मृत्युभन्दा पनि कमजोर जिन्दगी बाँच्नु पर्यो, मौतभन्दा पनि खतरनाक हुन्छ जिन्दगी। फेरि एकचोटि याद राख्नुहोस्, म यस चिजको लागि मर्न सक्छु भन्ने कुरा भएन भने होल लाइफ मृत्युभन्दा पनि चाण्डाल हुन्छ, मृत्युभन्दा पनि सर्वनाक हुन्छ। त्यसकारण मान्छेको पहिलो कर्तव्य हो म के को लागि मर्न सक्छु पत्ता लगाउने। The first task of life, जिन्दगीको पहिलो पाठ नै हुनुपर्छ हाम्रो कि मेरो लागि म के चिजको लागि हाँसेर मर्न सक्छु, त्यो चिज जुन दिन हामी पत्ता लगाउँछौँ बस त्यही दिनमा मात्रै हाम्रो जिन्दगीको सार्थकता सुरु हुन्छ। अहिलेसम्म त्यस्तो केही पनि छैन। के का लागि मर्न सक्छ? लिस्ट बनाउँदा केही पनि आउँदैन। एकछिन विचार, के का लागि म मर्न सक्छु? धनको लागि? छे मिलेन। के को लागि मर्नु? त्यो तरुनीको लागि? त्यो त बिहे भइसक्यो। छोराछोरीको लागि? के को लागि मर्नु? म यति दरिद्र मान्छे, म के को लागि मर्न सक्छु? मेरो अगाडि के पनि छैन। त्यसकारण म के को लागि बाँच्न सक्छु अब त्यो पनि हुँदैन। जो मान्छे के का लागि मर्न सक्छ भन्ने जवाफ खोज्न सक्दैन, ऊ के का लागि बाँच्नुपर्छ त्यसको पनि जवाफ उसँग हुँदैन। Can you imagine it? फस गए भैया। अनि जिन्दगी के हो त? छामछुम के हो जिन्दगी थाहा नै छैन। जहाँ जहाँ छोयो त्यही त्यही जिन्दगी लाग्छ। चिसोमा छोयो जिन्दगी चिसो, तातोमा छ यही हो जिन्दगी तातो। के हो त यो जिन्दगी? बोझ हुन्छ जिन्दगी, मोज हुँदैन जिन्दगी। र त्यसकै परिणामस्वरूप डिप्रेसन सुरु हुन्छ मान्छेमा। धनले केही फरक पार्दैन, याद राख्नुहोस् यो कुरालाई। श्रीमती र श्रीमान छोराछोरीले केही फरक पार्दैन, डिप्रेसन सुरु हुन्छ। मानव जातिको लागि सबभन्दा ठुलो चुनौती हो डिप्रेसनबाट बच्नु। अहिले depression, psychological problems, anxiety disorder, डर, अचानक डर, अचानक फ्रस्ट्रेसन, यस्ता मान्छेको सङ्ख्या अहिले WHOले दिएको रिपोर्ट अनुसार 30% पुगिसकेको छ धरतीभरिमा। यसको मतलब तपाईँले 3 जना मान्छे भेट्यो भने एकजना फुस्किसकेको छ। Can you imagine it? हाम्रो माझमा 30%लाई यो समस्या छ कम्तीमा पनि। Can you imagine it? हाम्रै माझमा 3 जनामा एकजना गइसक्यो। सारा संसारको कुरा गर्दैछु, नेपालमा बेसी पनि हुनसक्छ। नेपालमा 1/4 छ फेरि, बेसी पनि हुनसक्छ। हामीले 60 लाख रिकर्डेड मानसिक रोगीहरू छन् यहाँ। रिकर्डेड त्यो रिकर्डमा नछुटेका त कति छन् कति छन्, रिकर्डमा नपरेका कति छन् कति छन्। त्यसैले अहिलेको मानव जातिको सबभन्दा ठुलो समस्या साइकोलोजिकल समस्या छ। अनि आत्महत्या, यस्तै डिप्रेस भएका मान्छेमध्ये 50%ले आत्महत्या गर्छ। त्यसकारण आत्महत्या पनि त्योसँग जोडिएको समस्या हो, मानसिक रोगसँग। किन गर्छन् आत्महत्या मान्छेले? किन हुन्छन् मान्छे डिप्रेस्ड? त्यही के का लागि मर्ने भन्ने थाहा भएन भने मान्छे डिप्रेस्ड हुन्छ र डिप्रेसनले चाहिँ अन्ततः कन्फ्युजनमा परेर मान्छे मर्न थाल्छ। र भर्खरै मात्र मैले 1997को डेटा पढ्दै थिएँ इन्साइक्लोपिडियामा कि डिप्रेसन भएका मान्छेहरू लामो समयसम्म बाँच्न पनि गाह्रो हुन्छ, किनभने इम्युन सिस्टम डाउन हुँदै जान्छ, सानतिनो रोगले पनि ठुल्ठुलो आक्रमण गर्छ उसलाई, किनभने ऊ जहिले पनि नकारात्मक सोच्छ, नकारात्मक बाँच्छ र उसको लागि अब शारीरिक रोग पनि छिटो छिटो आउन थाल्छ। त्यसकारण डिप्रेसन भएका मान्छेहरूले आत्महत्या नगरे पनि रोगै पनि छिटो आउँछ। त्यसकारण डिप्रेसन भनेको आयु घटाउने माध्यम पनि। Now the question, why we are depressing, we are being depressed? किन हामी चाहिँ डिप्रेसनको शिकार भइरहेका छौँ? कारण यही हो कि हामीसँग जवाफ छैन कि के का लागि हामी मर्न सक्छौँ भन्ने। यही पाप भयो हाम्रो लागि। के का लागि मर्न सक्छौँ भन्ने जवाफ नभएपछि के का लागि बाँच्न सक्छौँ त्यसको पनि जवाफ हुँदैन र त्यस्तो मान्छे कन्फ्युजनमा पर्छ। म यो धरतीमा किन छु थाहा नै छैन। रक्सी देख्छ सायद यो पिउनको लागि त्यहीँ पुग्छ, बेस्या देख्छ सायद यसैको पछि लाग्न त्यहीँ जान्छ। जे जे देख्छ उसलाई त्यही त्यही यही हो कि सायद यो हो, सायद यो हो, सायद यो हो। ऊ ट्राई गर्दै गर्दै बुढा भएर मर्छ, थाहा छैन त्यो को लागि जन्मेको, बाबु म खोज्दैछु भन्दै मर्छ। बस यो अद्भुत कुरा हो। त्यसकारण बुद्धले श्रद्धाको कुरा ल्याए। यो श्रद्धा भनेको त्यो मान्छे मात्रै डिप्रेस हुन्छ जसमा श्रद्धा छैन।
भेरी सिम्पल, म आध्यात्मिक जवाब दिँदैछु। जसमा श्रद्धा हुँदैन त्यो मान्छे धरतीमा स्वस्थ भएर बाँच्न सक्दैन। यो बुद्धको वचन। What is Shraddha then? त्यसमा म एकछिनमा आउँला। र भर्खरै मात्रै मैले रिपोर्ट पढ्दै थिएँ फेरि अमेरिकामा गरिएको एउटा अनुसन्धान, जसमा के भनिएको छ भने अहिले अमेरिकामा यो धेरै किसिमका मानसिक रोगहरू विकसित हुँदैछ। सबभन्दा खतरनाक स्किजोफ्रेनिया, यो रोगीहरू पनि बढ्दै गइरहेको छ, जसलाई चाहिँ निको पार्ने भनेको झन्डै झन्डै असम्भव हुन्छ। अनि यसरी रोगी हुने मान्छेहरू किन हुन्छन् भन्ने कुरा उनीहरूले खोजी गर्दा को बच्छन् भन्ने उनीहरूको मेन पोइन्ट थियो। त्यसमा एउटा अनौठो कुरा उनीहरूले पत्ता लगाए कि झन्डै 81% मान्छे जसमा अध्यात्मप्रति आस्था हुन्छ, श्रद्धा हुन्छ, उनीहरूलाई डिप्रेसन भएको पाइयो। Can you imagine? जो मान्छेमा धार्मिक आस्था श्रद्धा बढी हुन्छ, आध्यात्मिक आस्था बढी हुन्छ, ती मान्छेमा मानसिक रोग कम भएको पाइयो। यो भर्खरको रिपोर्ट म भन्दैछु, अमेरिकन साइन्टिस्टहरूको एक्सपेरिमेन्टली प्रुभ भएको रिपोर्ट। र यो कुरालाई बुद्धले धेरै अगाडि भनेको कुरा, 2500 वर्ष अगाडि, कि मान्छे धरतीमा बाँच्नको लागि श्रद्धा चाहिन्छ। बिना श्रद्धा ऊ मान्छे होइन, पशु भएर बाँच्न बाध्य रहन्छ, जहिले पनि दुखी भएर, जहिले पनि बन्धनमा परेर। मान्छे भएर बाँच्नको लागि श्रद्धा तत्त्व चाहिन्छ। किन? किनभने श्रद्धा भनेको महान आकांक्षा नभएसम्म जन्मिँदैन। बुद्धकै वचनमा पनि जब मान्छेमा महान आकांक्षा जन्मिन्छ, सम्भवतः उनले मुक्तिको आकांक्षा भनेको होला। महान आकांक्षा भएपछि त्यो आकांक्षा पूर्ति गर्नको लागि म जिउनुपर्छ र त्यसको लागि म मर्नुपर्छ, बस। अनि श्रद्धा जाग्छ, के को लागि? म यो महान आकांक्षाको लागि बाँच्नुपर्छ, त्यसप्रति मेरो श्रद्धा जाग्यो। अनि त्यो श्रद्धाको कारणले गर्दा मलाई रोगी हुने फुर्सद हुँदैन, किनकि मैले जसरी भए पनि त्यसलाई फुलफिल गर्नुपर्छ, म त्यहाँ पुग्नुपर्छ, म जसरी भए पनि त्यसलाई प्राप्त गर्नुपर्छ, किनकि म त्यहाँ पुग्नको लागि जन्मेको, नत्र मेरो जिन्दगी जिन्दगी बन्दैन। त्यो हो श्रद्धा, महान श्रद्धा। त्यसैले बुद्धले भन्नुभएको छ कि श्रद्धा भएपछि मात्रै मान्छेमा उत्साह हुन्छ, नत्र भने सम्पत्ति पाएर पनि अनुहारबाट धुवाँ निस्किरहेको हुन्छ। हेर्नुहोस् त, प्राय मान्छेको अनुहारबाट धुवाँ निस्किरहेको हुन्छ। घर छ, परिवार छ, जागिर छ, शरीर सबै कुरा छ, हुँदा हुँदै पनि अनुहारबाट धुवाँ निस्किरहेको छ। यसको मतलब आगो कतै लागिरहेको छ। Can you imagine? त्यो कहाँ आगो लाग्यो? त्यो दिलमा आगो जलिरहेछ, मान्छेको दिलमा आगो जलिरहेको छ अनि धुवाँ अनुहारबाट निस्किरहेको छ। आगो दिलमा लाग्छ, धुवाँ अनुहारबाट निस्किन्छ। त्यसकारण मान्छेको अनुहार ह्याप्पी अनुहार छैन संसारमा। डिप्रेसन भएपछि त मरे नै ह्याप्पी हुँदैन, अब सक्यो कुरा। Depression is the king over of game. Depression भएपछि त कुरै भएन नि। अनि जहिले पनि अनुहारबाट धुवाँ आएको आएको हुन्छ, किनभने दिलमा आगो लाएको लाई छ। दिलमा आगो लाएको लाई भयो भने अनुहारमा धुवाँ आएको आएको छ। अनि हाँस भन्यो भने हाँस्नुपर्छ, हाँस, हा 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 गर्छ। You will forget how to laugh. You will forget how to love. You will forget how to live as well. And you will forget how to learn as well.
बडो गजब छ कुरा। मान्छेले हाँस्न छोड्छ, मान्छेले बाँच्न छोड्छ। एकचोटि सानो नानीको कल्पना गर्नुहोस् त, गोजीमा सुको हुँदैन तर हाँस्यौँ त खुब। त्यो बेला पैसो थिएन तर हाँस्यौँ। आज पैसो टन्न छ, हाँस्न बिर्सिया छ। Can you imagine? Why? ये दौलत भी ले लो, ये शोहरत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो बचपन का सावन, वो बारिश का पानी, वो कागज की कश्ती। है, त्यो पानीमा खेल्दा डुङ्गा बनाएर खेल्थ्यो पानीमा गरेर। अहिले यत्रो पैसाको राष्ट्र। Everything is there, but we have forgotten how to live. बाँच्ने तरिका नै बिर्सिसक्यौँ हामीले। त्यो बेला केही थिएन तर जिन्दगी थियो। अब सबै छ, जिन्दगी छैन। सबै छ, जिन्दगी थिचिएर मर्यो यसैमा। मान्छेको जिन्दगी मर्यो, पशु त अहिले पनि सास फेरिरहेको छ। जिन्दगी छैन मतलब मान्छेको जिन्दगी मात्रै छैन, पशुको जिन्दगी त अझै छ। त्यसैले त्यो बुद्धको सूत्र, उनले श्रद्धाको कुरा गरे, मलाई बडो छोएको कुरो हो त्यो। जबसम्म तिमीमा श्रद्धा हुँदैन तबसम्म उत्साह हुँदैन जीवन, र उत्साह नभएसम्म मान्छे खुसी हुन सक्दैन। खुसी हुनु पर्यो, त्यसको लागि उत्साह चाहियो। उत्साहको लागि महान आकाङ्क्षा चाहियो। महान आकाङ्क्षाले मात्रै महान कर्म गर्न चाहिँ उद्यत बनाउँछ। अब त हाम्रो बिहान चाहिँ रेडियो बज्ला दायाँ बायाँ, निद्रा पनि खुल्ला, मरे नै उठ्दैनौँ हामीहरू। किनभने के का लागि भन्ने प्रश्नको जवाफै छैन। कहाँ 5-5 बजे कच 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 4-4 बजेदेखि डिस्टर्ब हुन्छ। अचेल यो मान्छे खुस्के हो कि क्या हो क्या? गधाहरू एक निद सुत्न दिँदैन मलाई। ऊ 6 बजे चाहिँ भजन आयो भने दिक्क लाग्छ उसलाई, आफूले नखोले पनि अरूले खोलेको हुन्छ सहरमा, बडा पीडा हुन्छ उसलाई। किन भन्नाले बेकारमा मेरो निद्रा डिस्टर्ब। या ब्रह्म मुहुर्तमा उठ्न मानिरहेछैन हामी। सबभन्दा महत्त्वपूर्ण समय हो बिहान, किन भन्नाले त्यो बेला एन्टी स्ट्रेस हर्मोन ब्रेनमा रिलिज हुने भएको कारणले गर्दा त्यो बेला तपाईँको बुद्धि सबभन्दा बढी चाहिँ क्लियर हुन्छ। पछि त धुवाँ लाग्छ, अहिले धुवाँ लाग्दैन, यो भर्खर भर्खर आगो सल्किने बेला हो, धुवाँ हुँदै छैन। तर त्यही बेला हामी सुत्न चाहन्छौँ। किन? किन भन्नाले गर्ने के उठेर के गर्ने? मेरा एकजना साथी थिए, जहिले पनि ढिलो अफिस जान्छन्। ए यार अफिस पनि त्यस्तो ढिलो जानु, घुस खान पाइने होइन भन्छ, छिटो गएर के गर्नु? जवाब बडो गजब छ। अब घुस खान पाउने अफिस भयो, को हतार हतार अफिस पुग्नु, टाइममा पुग्नु पाउने केही होइन बेकार। त्यस कारण खाना खाइभरि बिस्तार कचुवा चालमा अफिस पुग्छ। किनभने हामीलाई मोटिभेट गर्ने तत्त्वै छैन कि जिन्दगीमा। केले चलाउने हामीलाई, केले हामीलाई उत्साहित गर्ने, ल चलाइराख्ने केले, केही चिजै छैन। त्यसकारण हामी सकभर चल्न चाहँदैनौँ। अनि आफू नचलेपछि अरू चलेको हेरेर पनि आफू चुप लाग्दिन्छौँ। अरू चलेको झ्यालमा यसरी हेर्छ, आफ्नो चल्ने उत्साह छैन, झ्यालमा बस्यो अरू चलेको हेर्छ। यो अलिकति अगाडिको कुरा हो। अहिले त्यस्तो होइन, फेरि अहिले सिन बदल्यो। अहिले टेलिभिजन अगाडि राख्छौँ, मान्छे चलेको हेरेर। We don't want to move. किन भन्नाले हाम्रो काम जम्मै टेलिभिजनले गर्छ। उनीहरू नाच्छन्, हेर्छ हामी, उनीहरू कुद्छन्, हामी कुद्नु परेन। उनीहरूले पुरुषार्थ गर्छन्, हामीले के गर्ने अब? हाम्रो भाग त उनीहरूले गरिसक्यो।
टेलिभिजनप्रति मान्छेको मोह त्यत्तिकै भएको भएर आफू केही नगर्ने, अरूले गरेको हेर्ने। अनि सबभन्दा काँटर मान्छे त्यहाँ हिरोले भिलेनलाई हिर्कायो भने ताली बजाएर बस्छ। किन भन्दा आफ्नो त ताकत छैन त्यो। जसको चाहिँ लोग्ने स्वास्नी दिनदिनै बाजा बाज हुन्छ, ट्रु लभको कहानी हेरेर बस्छ। लभ सिन उनलाई चाहिने। किन जिन्दगीमा जे जे चिज अभाव भयो आफ्नो जीवनमा त्यो त ल्याउने हियाउ छैन, अरूमा हेरेर चाहिँ पैसो तिरेर हेरेर बस्छन्। आफूले नसकेको नसकेको सबै मुभी किनेर त जे पनि किन्न पाइन्छ न, तपाईँले नसकेको सबै बजारले सकेको हुन्छ। पैसो तिरो। तपाईँले के के सम्झेर हाँसिरहनु भएको छ? तपाईँको दाँतको साइज हेरेर त मलाई शङ्का लाग्यो नि, धेरै दाँत काट्नु भयो क्या। ठिकै छ, लोकतन्त्र अरे। अतः बन्धुहरू, हामी नपुंसक होइनौँ। किन भन्नाले थोरै मान्छेले गर्छन्, हामीले गर्ने सबै छोडिसक्यौँ। We don't do anything. त्यसलाई काउच पोट्याटो भनिन्छ इङ्ग्लिसमा। काउच पोट्याटो भनेको सोफाको आलु। हाम्रो जात त्यही भयो, सोफामा बस्यो टेलिभिजन हेऱ्यो है, सोफाका आलुहरू। अनि मोटा पनि यस्तै हुँदै जान्छ आलु जस्तै। किनभने we don't do anything. यो भुँडी लाग्नु, जिउ लाग्नु यो शुभ लक्षण होइन। यो यमराज छिटो छिटो अगाडि आएको सङ्केत हो। मैले त्यत्तिकै भनेको होइन, मेडिकल्ली कुरा भनेको हो। किन भन्नाले सबै रोगको कारण ओभरवेट, अन्डरवेट पनि हो फेरि, त्यो मरण च्यासे हुनु पनि होइन फेरि, फुकी ढल भन्छ नि, यसरी मान्छे चाहिँ हेर्दै नै फुकी ढल फुक गरेर दुई किसिमबाट मान्छे चाहिँ यमराज छिटो छिटो नजिक आउँछ, एउटा फुकी ढल भएको छ, अर्को चाहिँ ढाकेर आएको छ। हुनुपर्ने त ब्यालेन्स हो। अब यो ब्यालेन्स गर्नको लागि you need activity. यो पनि याद राख्नु, त्यो च्यासेहरूले पनि केही गर्दैन उसले। किन त भन्नाले केही गर्यो भने चाहिँ त्यतिकै चाहिँ म चाहिँ दुब्लो पातलो हुन्छु, गऱ्यो भने ढलिहाल्छु भनेर डर हुन्छ। अनि यथार्थ के हो त भन्नाले उसले नगरेकोले नै च्यासे भएको। किन भन्नाले मसल्स भनेको के गऱ्यो भने फुल्छ कि नगरेपछि फुल्छ थाहा नै छ। यहाँ यहाँ मसल फुलाएर बसेका हुन्छन् मान्छे एक्सर्साइज गरेर होइन त। त्यसकारण नगर्नुको कारण जति बढी एक्सर्साइज गरिन्छ नि त्यति चाहिँ फुलाउनु पनि सकिन्छ मान्छेले। अहिले भर्खरै मात्रै वैज्ञानिकहरूले पत्ता लगाएको कुरा, यदि तपाईँलाई 6 वर्ष बढी बाँच्नु छ भने अरूभन्दा सामान्य तपाईँको आयु जति छ त्यसमा पनि 6 वर्ष थप्नु छ भने, भर्खरै मात्रै ताजा ताजा बाफा आएको रिपोर्ट छ, त्यो रेस्टुरेन्टको सिजलर जस्तै छैन। यसले के भन्छ त भने यदि बुढेसकालमा अझ लामो बाँच्ने इच्छा छ तन्दुरुस्त भएर भने यो कम्मरको साइज छ नि 40 भन्दा कमै हुनुपर्छ। तपाईँको कति छ? 40 भन्दा बढी भयो भने 6 वर्ष अगाडि मर्नुहुन्छ तपाईँ। मैले एक्सपेरिमेन्टल कुरा गरेँ, यो कम्मर जति मोटो हुन्छ त्यति छिटो मर्छ मान्छे। Can you imagine it? यो अमेरिकनहरूको कुरा। अनि पाखुरा, यो पाखुरा जति पातलो हुन्छ त्यति छिटो मर्छ। त्यसकारण पाखुरालाई फुलाउनु, कम्मरलाई चाहिँ सुकाउनु, यदि स्वस्थ भएर लामो बाँच्नु छ भने। स्वस्थ भएर लामो बाँच्ने सूत्र के त? कम्मरलाई सुकाउने, पाखुरालाई फुकाउने। यहाँको मासु काटेर यहाँ बाँच्ने। अब पाखुरालाई फुकाउनु छ भने एक्सर्साइज गर्नु पर्यो, कम्मरलाई सुकाउनु छ भने पनि एक्सर्साइज नै गर्ने हो, तर एक्सर्साइज मात्रै गरेर पुग्दैन, तपाईँले के खानुहुन्छ त्यसमा निर्भर हुन्छ। यदि तपाईँको डाइट चाहिँ मा कमजोरी आयो भने चाहिँ, डाइट गलत पर्यो भने चाहिँ कम्मर फुक्दै जान्छ। खाएको यहाँ जानुपर्ने, यहाँ खाएर यहाँ आउनुपर्ने, यता यता चाहिँ चल्छ, डाइट गलत भयो भने है। त्यसकारण यसको लागि डाइट एउटा कुरा, डाइटले मात्रै पुग्दैन, एक्सर्साइज। त्यो एक्सर्साइजले पनि कम्मरलाई चाहिँ, कम्मर छाट्ने भनेको बोसो छाट्ने हो, कम्मरै त के छाट्ला र। त्यहाँ चाहिँ नचाहिने चढेका चाहिँ बोसोहरू त्यसलाई चाहिँ एक्सर्साइज गरेपछि त्यसलाई जलाउन सकिन्छ। त्यो हो लामो र स्वस्थ बाँच्ने तरिका, भर्खरै मात्रै वैज्ञानिकहरूले भनेको। त्यसैले हामीले यो लामो कुरा जुन घुमाइरहेका छौँ नि, के त भन्नाले मान्छेको जीवनमा उत्साह मर्नुको कारण पत्ता लगाइदिएका छौँ। उत्साह किन मर्यो त भन्नाले उनीहरूको जीवनमा महान उद्देश्य छैन, महान आकाङ्क्षा छैन। के को लागि मर्नुपर्छ? म मर्नुपर्छ होइन, मर्न सक्छु चाहेको बेलामा मर्नै पर्छ भने त के छ, तर आवश्यक पर्यो भने म बाँच्थेँ। त्यस्तो कुरा भयो भने मात्रै बल्ल गएर जिन्दगीको स्वाद आउन थाल्छ। अन्त लाइफ is wonderful. एकचोटि यही ठाउँमा अहिलेका प्रधानमन्त्री प्रचण्डले उहाँले चाहिँ भन्नुभएको थियो, यही जनयुद्ध सुरु गर्दाखेरि यस्तै कुखुराको खोर थियो अरे, यस्तै त्यहाँ मिटिङ बसेका थियौँ अरे। त्यो बेला पहिलोचोटि हामीले सशस्त्र युद्ध गर्छौँ यो देशमा र हामी जम्मै चाहिँ यो राष्ट्रको खातिर मर्न तयार छौँ भनेर सबैले हात उठाए पहिलोचोटि। त्योभन्दा पहिला त त्यो निर्णय थिएन उनीहरूको। जब उनीहरूले पहिलोचोटि यो राष्ट्रको लागि चाह्यो भने हामी मर्न सक्छौँ भनेर हात उठाए, त्यो बेला त डराउनु पर्ने नि। तर त्यो बेला जति जिन्दगीमा सबभन्दा बढी हाँसेको दिन कहिले पनि आएन। Can you imagine? यो प्रचण्डको कुरो हो, उहाँले यही भन्नुभएको थियो। यो कुरा याद राख्नुहोस्, फेरि यो सबैको लागि चाहिँ पाठ हुनसक्छ। जब मर्नको लागि हामी तयार भयौँ त्यो दिनमा हामी जति खुसी कोही पनि भएन। Can you imagine it? यार कहाँ खोज्दैछौँ जिन्दगी हामी? धनमा, पदमा, प्रतिष्ठामा, यो सबै पाएकै हो भने थोर बहुत। यसले त हाम्रो अनुहारमा चाहिँ धुवाँ मात्रै बढाइदियो। त्यसकारण जिन्दगीको स्वाद हाम्रो प्रधानमन्त्रीलाई पनि थाहा छ। कुन बेला स्वाद आउँछ जिन्दगीमा? जब तपाईँ मर्नको लागि राजी हुनुहुन्छ। त्यस्तो चिज पाउनुपर्छ, म यसको लागि मर्न सक्छु, त्यो दिनमा तपाईँ जति खुसी मान्छे कोही पनि हुँदैन। त्यसकारण खुसीको लागि केही गर्नु पर्दैन, मर्ने बहाना खोज्नुपर्छ। यसको मतलब मर्नुपर्छ भन्ने छैन, मर्न आवश्यक पऱ्यो भने म यसको लागि मर्न पनि सक्छु, यति। मर्नै पर्छ भन्ने छैन, म मर्न पनि सक्छु, ठिक छ, मलाई केही गम छैन यसको लागि मर्न। अनि यो यस्तो कुरो आयो भने मात्रै जिन्दगी सबभन्दा बढी सुखी हुन्छ भन्ने कुरा प्रचण्डजीको कुरा भने नि मैले, त्यो हाम्रो जीवनमा चाहिँ पनि आउँछ। झलाक झुलुक झलाक झुलुक कहिले आउँछ त भन्दा लभ गरिरहँदा आउँछ। त्यो लभ भएको सुरु सुरुको दिन हुनुपर्छ, ओहो तेरो लागि मर्न तयार छु ल त्यो प्रेम भएका दिनहरूमा। It's very serious कुरा, हाँसेर हाँस्दैमा सिरियस नहुने होइन नि, कुरो त सिरियसै हो, तरिका पो हास्यास्पद भयो, तरिका हास्यास्पद, कुरो चाहिँ सिरियस है। किनभने लभ गरिरहेको बेलामा त ओहो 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 के हो के हो। लैला मजनु सिनेमा मैले 3 पल्ट जति हेरेँ होला, एक एक डायलग याद गरेँ। त्यो बेला मेरो उमेर पनि 14-15 थियो, एक एक डायलगले मलाई चाहिँ गोलीले हिर्का जस्तै पस्थ्यो। मजनुले लैलालाई भनेका थिए, तेरी कदमों में मिट जाने को जी चाहता, तेरी कदमों में मिट जाने को जी चाहता। ओहो यति छोएको थियो मलाई त्यो। अनि उनले जिन्दगी मागेनन्, मौत मागे। Can you imagine it? एउटा केटीलाई देखे एउटा केटाले, तँसँग लामो जिन्दगी बाँच्नु होइन, तँसँग छुटिएर लामो जिन्दगी बाँच्नुभन्दा तँसँग जोडिएर एक मिनटमा मर्न तयार छु म। That is life.
Can you imagine it? Love भएको बेलामा सबैले त्यही भन्छन् होला सायद प्रकारान्तरमा, तर बिहे भएपछि पो मार्न तयार हुन्छ। कुरो बदल्यो, मुड बदल्यो, मुड चेन्ज भयो, उहीँ तँलाई मऱ्यो भन्छ आउन थाल्छ। तर लभ गरिरहँदा तेरो लागि मर्न तयार छु, लामो जिन्दगी बाँच्नुभन्दा, तँ बिना लामो जिन्दगी बाँच्नुभन्दा तेरो साथमा एक मिनट मर्नुमा आफूलाई धन्य ठान्छु। त्यो भनेकै हुन्छ मान्छेले प्रकारान्तरमा कुनै न कुनै बेला। प्रेमको पराकाष्ठामा पनि मान्छेमा उत्साह आउँछ, अनन्त सुख आउँछ, जे पनि गर्न सक्ने ताकत आउँछ। त्यसलाई हामीले जोगाउन सक्यौँ भने जिन्दगी तब न धन्य हुन्छ। कुरो भन्न खोजे त्यही हो। त्यसलाई जोगाउने कसरी? त्यसलाई जोगाउनलाई अहिले पनि प्रेम गर्ने यस्तो चिज चाहिन्छ। चाहे मुक्तिलाई प्रेम गर्नुहोस्, इन्लाइटनमेन्टलाई प्रेम गर्नुहोस्, या महान ज्ञानी बन्छु भन्नुहोस्, या महान वैज्ञानिक बन्छु भन्नुहोस्, या महान परोपकारी जसरी मदर टेरेसा बने त्यस्तो बन्छु भन्नुहोस्। त एउटा त लक्ष्य त चाहियो नि, के का लागि बाँच्ने हो। त्यो लक्ष्य चाहिँ हामीले जोड्न सक्यौँ, बनाउन सक्यौँ भन्ने यो प्रेम चाहिँ अहिले पनि सल्किन सक्छ। किन भन्नाले मदर टेरेसाले बुढी अवस्थामा पनि ऊ संसार घुमेर नै मानवको ढुकढुकी बन्न सफल भए। त्यो हो लभ भन्नु खोजेको यो हो। त्यसकारण चाहिँ त्यस्तो केही चिज खोज्नु पर्यो जीवनमा। यो खान्द्राङ फन्द्रुङ ख्यान्द्राङ फन्द्रुङ त्यो बच्चा बच्चीलाई हुर्काएर जिन्दगीलाई पान्द्राङ पुन्द्रुङ बनाइयो भने टाढा चाहिँ डिप्रेसन र रोग बाहेक केही चिजलाई हामीलाई कुरेको हुँदैन। त्यो कुरा मानव सभ्यताले प्रमाणित गरिसकेको कुरा हो। त्यसकारण जीवनमा एउटै मात्र जीवनको लक्ष्य हुनुपर्छ कि म महान कुरा प्राप्त गर्न बाँच्छु। त्यो कुरा फेरि मेरो लागि होइन, अरूको लागि। यो कुरा पनि याद राख्नुहोस् फेरि, किनभने म स्वार्थी भएर बाँच्न खोजेको होइन। मान्छे र पशुमा फरक त्यही हो कि पशु जहिले पनि स्वार्थी हुन्छ, मान्छे अरूको लागि बाँच्न सक्छ। त्यो गीत चाहिँ पुनः याद गराउन चाहन्छु म। मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है जो औरों को जीवन देता है। बाहिर लग्नुहोस् त,
बहिनी
बाहिर लग्नुहोस् त।
बाहिर लानुहोस् न।
त्यसैले अहिलेसम्म हाम्रो जीवनको रस नआउनुको कारण पनि त्यो हो कि हामीसँग महान उद्देश्य छैन, त्यति मात्रै हो यसको अर्थ। गुरुजी प्रणाम। बुद्धरत्न तण्डुकार कुपन्दर। मलाई धेरै अध्ययन गर्न मन लाग्छ, मेरो जिउने आधार पनि म त्यसैलाई ठान्छु, तर 2 घन्टाभन्दा बढी डुबेर पढ्यो भने मलाई गाह्रो हुन्छ। मेरो ब्रेनमा कस्तो हुन्छ एक्ज्याक्टली एक्सप्रेस नै गर्न सक्दिनँ। म धेरै अध्ययन गर्न सक्षम बन्न मैले के गर्नु पर्ला, ठुलो समस्या बनेको छ। गुरुदेव मलाई उपाय बताइदिनु होला। बुद्धरत्न टन्डुकार। बुद्धरत्नजी, पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने 2 घन्टाभन्दा बेसी लगातार पढ्नुको आवश्यकता पनि छैन। किन भन्नाले पढेर मात्रै पुग्दैन, पढ्नुपर्छ त्यसमा शङ्का छैन, तर पढेर मात्रै पुग्दैन, यसमा पनि शङ्का नगर्नु। जुन कुरा पढेको हो त्यो कुरालाई इम्प्लिमेन्टेसन दिनुपर्छ, नत्र भने अहिलेसम्म हामीले यही धोका दिएको हो जिन्दगीलाई। एउटा पढ्यौँ, इम्प्लिमेन्टेसन दिएनौँ। इम्प्लिमेन्टेसन भने त्यसलाई प्रयोगमा नल्याएपछि त्यो पढेका कुरा बोझ बन्छ। याद राख्नुहोस् यो कुरालाई। जस्तै मैले यो गर्नुहुन्छ हुँदैन थाहा पाएँ मैले पढाइबाट या सुनाइबाट, तर मैले त्यो गरिनँ भने के हुन्छ, त्यो भनेको कुरा त पढाइमा लेखेको कुरा त मेरो जीवनमा आएन, नआएपछि मलाई पढाइ धोका जस्तो हुन्छ। ए यत्रो पढेँ केही पनि भएन हुन्छ, तर पढेर केही पनि हुने होइन। पढाइ भनेको इन्डिकेटर मात्रै हो। तपाईँले जुन कुरा ज्ञानका कुरा पढ्न साथ इम्प्लिमेन्टेड। जस्तै उदाहरणको लागि अस्ति हाम्रो पत्रिकामा लसुनको बारेमा एउटा लेख छापिएको थियो। अब त्यसमा क्लियर कटै कुरा के छ त भन्नाले लसुनले प्रायःजसो रोग क्यान्सरसम्मलाई पनि जोगाउन सक्छ। अब यो कुरा पढिसकेपछि थाहा छ तँलाई घन्टो लसुन त यस्तो यस्तो भन्यो, अनि खाने बेलामा चाहिँ फुट्टी खाइदिए। यस्ता पढाइलाई त धिक्कार भन्नुपर्छ। यो पढाइ होइन, बुद्धि विलास भन्छ यसलाई। विभिन्न किसिमका विलासहरू छन्, यो बुद्धिको विलासिता हो, यो पनि धोका हो जीवनलाई। अब तपाईँलाई के चाहिँ त्यो होइन भन्नु पर्यो, तपाईँले हो भन्ने लाग्यो भने you have to imply it. त्यसलाई एक्सपेरिमेन्ट गरेर हेर्नु, केही होइन 3 महिना एक्सपेरिमेन्ट गरेर हेर्ने कि पहिलो काम चाहिँ ज्ञान प्राप्त भयो पढाइबाट, अब इम्प्लिमेन्टेसनमा जानुहोस् 3 महिना लगातार, अनि त्यसबाट के रिजल्ट आउँछ त्यसको आधारमा त्यसलाई चाहिँ जोड्ने या छोड्ने तपाईँको विचार। अब पढ्ने फेरि 3 घन्टापछि अर्को घन्टा पढ्ने, अनि के नि त त्यो भनेर टेलिभिजन हेर्नु एउटै कुरा हो, टुवापर केही नगरी हेरे हेरे अर्कोले पढे पढे के फरक भयो? त्यस कारण पढाइ पढाइको लागि होइन, याद राख्नुहोस् यो कुरा। र पढिसकेका कुराहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि हो। तपाईँ त भाग्यमानी हो, 2 घन्टामा थाकिँदो रहेछ, अब गर्नु कर्म, त्यसको लागि वातावरण बनाउनुहोस्, मैले के गर्न सक्छु त्यसलाई बुझ्नुहोस्, पढेका कुरा मैले कुन हदसम्म ठिक पार्न सक्छु। जस्तै अब लसुन खानुपर्छ भने घरमा लसुनै नहोला, ल बाहिर निस्कनुहोस्, लसुन खोज्न जानुहोस्, लसुनलाई ल्याएर एक स्टक राख्नुहोस्। हो त्यो पो कुरा। कहाँ पढेर फेरि पढ्न खोज्यो भने त मूर्ख हुन्छ, पागल हुन्छ मान्छे। त्यो धेरै पढ्नेहरू फुस्कनुको कारण त्यही हो, किन गर्ने केही होइन, खालि पढे। त्यसकारण परमात्माले तपाईँलाई कृपा गरेको रहेछ, किन भन्दा पढिसकेपछि गाह्रो हो कि धन्य जोगिनु भयो। त्यसकारण पढाइलाई इम्प्लिमेन्टेसन गर्नु, ज्ञानलाई चरित्रमा जोडिएन भने त्यो सुगन्धित लास मात्रै हुन्छ भन्ने एउटा भनाइ छ संस्कृतमा। लास त लासै, तर सुगन्धित लास के गर्ने? सुगन्धित भए पनि लास त लासै हो, दुर्गन्धित भए पनि लासै हो। त्यसकारण ज्ञानलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ। त्यसकारण पढाइको लागि पढाइलाई कसरी कन्टिन्युएसन गर्ने पर्दैन, पढ्ने त्यो पढेका कुरालाई एक्सपेरिमेन्ट गर्ने कम्तीमा 3 महिना, त्योभन्दा अगाडि त्यसको लागि वातावरण बनाउनु। वातावरण नबनाइकन तपाईँले इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्न। कतिपय कुरा जस्तै ध्यानकै कुरा, बिहान उठ्नुपर्छ, दिनको 4 बजे उठ्नुपर्छ या 5 बजे उठ्नुपर्छ, ब्रह्म मुहुर्त हो या पढ्यो, यसको व्याख्या पनि पढ्यो, तर यति पढेर पनि फेरि 6 बजे उठिन्छ भने खाएको पढ्नु नपढे भयो, पढेको कि या चाहिँ नपढेको के फरक भयो? त्यसकारण त्यो पढिसकेपछि त्यसलाई लाग्यो भने इम्प्लिमेन्टेसनमा लाग्नुपर्छ। त्यसको लागि वातावरण बनाउनलाई टाइम चाहिन्छ तपाईँलाई। के गर्यो भने म 5 बजे उठ्न सक्छु, त्यसको लागि वातावरण पनि निर्माण गर्नु पर्यो, नत्र भने भोलि सकिँदैन। किन भन्नाले बानी छ 7 बजेसम्म सुत्ने हो, त्यो काममा लाग्नुहोस्। गुरुजी नमस्कार, जीवनमा गुनगुनाएर कार्य गर्दा काम गर्नलाई शक्ति नहुने र मन दिमाग अशान्त हुने गर्छ र छुट्टै समय दिएर गुनगुनाउनु हुँदैन। अब यो कुन सन्दर्भमा के कुरा भनेको चाहिँ सन्दर्भ खुलेन। गुरुजी नमस्कार, जीवनमा गुनगुनाएर कार्य गर्दा गर्नलाई शक्ति नहुने र मन दिमाग अशान्त हुने गर्छ र छुट्टै समय दिएर गुनगुनाउनु हुँदैन। किन गुनगुनाउनुहोस् छुट्टै समय दिएर? किन भन्नाले काममा गुनगुनाउनु पर्छ भनेकै होइन, काम हामीले गर्दाखेरि त्यो काममा रमाउनु पर्छ मात्रै भनेको। कामको एउटा सिस्टम बुझ्नुहोस्, काम कसरी गरिन्छ। अर्जुनले गीता के अरे महाभारतमा एउटा प्रसङ्ग जुन देखाइदिएको छ त्यसलाई चाहिँ अनुसरण गर्नुहोस्। कि अगाडि चाहिँ के देख्छस् भन्दाखेरि गुरुदेव मैले चाहिँ चराको चाहिँ टाउको बाहेक केही पनि देख्दिनँ। एउटा त चरा बाहेक केही पनि देख्दैन पहिलो कुरा, चरामा पनि फेरि टाउको बाहेक केही पनि देख्दैन। स्याबास लहान हो, यो हो अर्जुन दृष्टि जसलाई भनियो। त्यसकारण जीवनमा पनि हामीले काम गर्दा जुन काम गरियो त्यो बाहेक अरू हेर्नु व्यभिचार हो, त्यसो गर्नु हुँदैन। त्यसो गर्यो भने आनन्द आउँदैन। हामी त कस्तो भन्नाले एउटा काम गरिरहेको हुन्छ, अर्को काममा ध्यान जान्छ, अनि गरिरहेको काम नबन्ने, अर्को काम चाहिँ बनेकै होइन, त्यो त गरेकै होइन, अर्को काम छोएकै छैन, गरेको काम पुरा भएकै होइन, किनभने ध्यान त्यहाँ गएको छ। अनि आनन्द आउँदैन दुवैतिरबाट। नआएको कुराबाट आनन्द नआउने भयो, गरेको काम अधुरो हुँदा पनि आनन्द आउँदैन। त्यसकारण काम गर्दा त्यो काम गर्नु पर्यो जुन काम गर्दा मलाई चाहिँ डुब्न सजिलो हुन्छ, म के पनि हेर्दैन, एकदमै डुबेछु। इभन म चाहिँ टोयलेट सफा गरिरहेको छु भने पनि टोयलेट सफा गर्नु बाहेक मेरो केही पनि ध्यान छैन, लज्जा पुरा ध्यान त्यसैमा हो, त्यही ध्यान भन्छ।